आज मैले च्याउ खेती गर्ने कृषकहरूको लागि एकजना उदाहरणीय व्यक्तित्वलाई मैले हजुरहरूको साथ लिएर आउँदैछु। यदि हजुरहरूले अहिले पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला र उदाहरणीय व्यक्तिको भनाइ यस प्रकार छ।
नमस्ते, म महेश मल्ल, विगत 4 वर्षदेखि च्याउ खेतीमा लागिरहेको र मेरो पाल्पा र रूपन्देही गरेर दुईटा जिल्लामा चाहिँ च्याउ खेती छ। विगत लामो 9.5 वर्षको विदेश यात्रापछि स्वदेशमै केही गर्नुपर्छ भन्ने हिसाबले नेपालमा च्याउ खेती गरिरहेको छु। मेरो च्याउ, माछा तथा अन्य तरकारी खेतीहरू छ, जस अन्तर्गत आज म यो च्याउको बारेमा केही तपाईहरूलाई जानकारी तथा मेरो च्याउ फर्मको बारेमा एउटा परिचयात्मक कार्यक्रम गर्न गइरहेको छु।
साथीभाइहरूले गरेको काम देखेर र साथीभाइहरूको सहयोगबाट मैले पनि नेपाल फर्किसकेपछि च्याउ खेती सुरु गरेको हुँ भनेर हामीलाई यसको बारेमा जानकारी दिँदै हुनुहुन्छ।
यस्तै साथीहरूसित परिचय गर्दै जाँदा बिचमा चाहिँ एउटा चाहिँ पूर्वको हेमराज भन्ने भाइसित भेट भयो र उहाँसित यो विस्तृत रूपमा मैले च्याउको बारेमा जानकारी पाएँ। अनि उहाँसित सँगसँगै किन नगर्ने त च्याउ खेती भन्ने किसिमको कुरा भयो। पहिला चाहिँ काठमाडौँमा पनि धेरै किसिमका टहराहरूमा च्याउ खेती गरेको देखिन्थ्यो र अनि मेरो पनि एउटा इच्छा के भने रूपन्देही जिल्ला आफ्नै जिल्ला तथा आफ्नो भेगी हिसाबले चाहिँ नजिकै यहीँ केही च्याउ खेती गरौँ र मनग्गे च्याउ खेतीबाट मनग्गे आम्दानी गर्न सक्ने हुँदा च्याउ खेतीमा म आकर्षित भएँ, जसको फलस्वरूप 4 वर्षदेखि म च्याउ खेती गर्दै आइरहेको छु। च्याउमा राम्रो छ जस।
च्याउ खेती गर्दाखेरि खासै धेरै चुनौती नभएको र छोटो समयमा हामीले धेरै पैसा कमाउन सक्ने र केही सामान्य कुराहरूमा ध्यान दियौँ भने हामी यसमा सफलता पाउन सक्छौँ भनेर भन्दै हुनुहुन्छ।
अब सर्वप्रथम च्याउ खेती गर्दाखेरि च्याउको बिउ मुख्य ध्यान दिनुपर्ने, च्याउको बिउ, त्यसपछि त्यहाँबाट अनि काटिएको पराल र त्यसलाई चाहिँ एउटा चाहिँ कसरी एकदम च्याउको लागि उपयुक्त बनाउने भन्ने कुरा चाहिँ ध्यान दिनुपर्छ। र अनि त्यसमा चाहिँ च्याउको बलहरू बनाइसकेपछि त्यसलाई चाहिँ व्यवस्थित रूपले कसरी टहरामा राख्ने, किनकि च्याउ निश्चित तापक्रममा च्याउ उत्पादन हुने हुँदा तापक्रमको मेन्टेन गर्न पनि एकदम जरुरी छ। जस अन्तर्गत यी 4-5 कुरामा चाहिँ मुख्य गरेर ध्यान दिनुपर्छ च्याउ खेती गर्दाखेरि।
च्याउ खेती गर्दाखेरि खासै धेरै रोगहरूले नसताउने र केही सरसफाइका कुराहरूमा हामीले ध्यान दिन सक्यौँ भने च्याउ खेतीबाट लाग्ने रोगहरूबाट हामीले छुटकारा पाउन सकिन्छ र यसबाट राम्रो आम्दानी लिन सकिन्छ भन्दै हुनुहुन्छ।
च्याउमा चाहिँ अब 2-3 प्रकारका रोगहरू लाग्छन्, जस्तै अब सबभन्दा ठुलो मेन अलिकति केयरलेस गर्नुभयो भने तपाईँको भुसुनाले बेसरी असर गर्छ च्याउलाई। अनि दोस्रो च्याउ चाहिँ बिस्तारै निलो हुँदै जाने, किनकि तपाईँको उपयुक्त पानी अनि त्यसपछि अनि स्वच्छ पराल प्रयोग गर्नु भएन भने त्यो च्याउ चाहिँ बिस्तारै निलो हुँदै जान्छ। त्यो निलो च्याउ चाहिँ तपाईँको खान योग्य हुँदैन, त्यसलाई चाहिँ पूर्ण रूपले पहिल्यै विचार गर्नुपर्छ। अनि त्यसका लागि चाहिँ उपचारहरू त छ, तर उपचार गर्नुभन्दा पहिल्यै परालको छनौट गर्दाखेरि र बिउको छनौट गर्दाखेरि राम्रो तरिकाले गर्नुभयो भने च्याउमा खासै ठुलो भयङ्करै रोग लाग्ने भन्ने अवस्था छैन।
स्थानीय स्रोत र साधन, गाउँघरमा पाइने सबै लोकल मेटेरियल्सहरूलाई हामीले सही तरिकाले प्रयोग गर्न सक्यौँ भने च्याउ खेती गर्नलाई एकदमै सजिलो हुने र धेरैभन्दा धेरै सस्तो लगानीमा हामीले च्याउ खेती सुरु गर्न सक्छौँ भनेर प्रष्ट पार्दै हुनुहुन्छ।
अब सर्वप्रथम च्याउ खेती सुरु गर्दाखेरि त स्याङ्जा जिल्लामा वालिङ नगरपालिकाबाट चाहिँ एउटा साथीको चाहिँ फर्म थियो, जुन मैले हेमराज पहिले नाम लिइसकेँ, उहाँहरूको चाहिँ फर्म थियो। त्यहाँ गएर मैले अवलोकन गर्ने मौका पाएँ। त्यसपछि दोस्रो वर्ष हामी सँगै काम गऱ्यौँ त्यहीँ। त्यसपछि अनि यो रूपन्देही जिल्लामा किन नगर्ने त भनेर रूपन्देही जिल्लामा आइयो। त्यसपछि पाल्पा जिल्लामा पनि अहिले लगातार 2 वर्ष गर्दैछौँ हामी। र मोस्टली च्याउको चाहिँ त्यति ठुलो खर्च चाहिँ लाग्दैन च्याउलाई। च्याउको चाहिँ तपाईँको हाम्रो लगभग 20-22 लाख रुपियाँमा चाहिँ तपाईँको 3टा जिल्लामा चाहिँ हामीले चाहिँ च्याउ फर्म सञ्चालन गरेका छौँ। अनि च्याउको एउटा टहरा बनाउनलाई चाहिँ तपाईँको हामीकैमै लगभग लगभग मधेसमा सबैकोमा बाँस हुन्छ, नभए बाँस खरिद गर्न सक्नुहुन्छ। एक प्रति गोटा 400 रुपियाँमा बाँस पाउनुहुन्छ। बाँस यो चाहिँ टहरा बनाउनलाई बाँस, त्यसपछि तपाईँको 9 देखि 9.5 केजी तपाईँको यो प्लास्टिक लाग्छ यो टहरा बनाउनलाई। तपाईँको 16 फुट चौडा र तपाईँको 21 फुट लम्बाइको चाहिँ टहरा बनाउन सक्नुहुन्छ। जस्तो अहिले हाम्रो देख्नु भएको छ यी टहराहरू त्यही नै छन्। अब तपाईँको पराल अब सब नर्मली तराईमा बस्ने सबैको घरमा चाहिँ धान खेती भइरहेको छ, पराल हामी कहाँ घरमै हुन्छ। र मेन बिउ हो, बिउ चाहिँ प्रति पोका तपाईँको 50 देखि 60 रुपियाँमा चाहिँ बिउ पाउनुहुन्छ। त्यति ठुलो खर्च भन्दैमा एकदम ठुलो खर्च छैन, तर मेन पावर चाहिँ यसमा चाहिँ राम्रै लाग्छ।
दैनिक 4 कुइन्टलदेखि 5 कुइन्टलसम्म उहाँहरूको फार्मबाट च्याउ उत्पादन हुने र बजार व्यवस्थापनको लागि उहाँहरू दौडिराख्न नपर्ने, वरिपरिका व्यापारीहरू उनीहरू फार्ममा नै आएर आफैले च्याउहरू उठाइदिने र स्थानीय व्यक्तिहरूले पनि त्यहीँबाट च्याउहरू किन्ने भनेर भन्दै हुनुहुन्छ।
अब हामी त तपाईँको विगत पहिलाको जस्तो अवस्था छैन, तपाईँको विगत 4 वर्षदेखि गरिराख्ने भएर हाम्रो चाहिँ पुराना चाहिँ जुन विक्रेताहरू हुनुहुन्छ होलसेलमा पनि बिक्री गर्ने र खुल्लामा पनि अब गाउँ गाउँमा बिक्री भइरहेछ खुल्ला। तपाईँको दिनको 2-4 कुइन्टल चाहिँ गाउँमै खपत हुन्छ। त्यसपछि बाँकी रहेका चाहिँ तपाईँको होलसेलर डिलर बुटवलमा हुनुहुन्छ, हाट बजार छ, त्यसपछि त्यहाँ होलसेलर डिलर छ। होलसेलर डिलरले सहज तरिकाले अझसम्म त्यस्तो अप्ठ्यारो कुनै बेच्नै गाह्रो पऱ्यो ल मेरो मेटेरियल बिकेन भन्ने जस्तो अवस्था छैन। त्यसपछि हाम्रो यहाँदेखि लिएर पाल्पा, स्याङ्जा, पोखरामा चाहिँ विक्रेताहरू हुनुहुन्छ ठुल्ठुलो, उहाँहरूलाई चाहिँ तपाईँको ल है मेरो च्याउ उत्पादन भयो भनेर उत्पादन हुनुभन्दा 15 दिन 20 दिन पहिल्यै उहाँहरूलाई इन्फर्म हुन्छ। त्यसपछि उहाँहरू पूर्ण रूपले तयारी हुनुहुन्छ। त्यसपछि त्यही आधारले चाहिँ हामीले पनि यहाँबाट चाहिँ च्याउलाई चाहिँ हार्भेस्ट गरेर उहाँहरूको ट्रान्सपोर्टबाट चाहिँ उहाँहरूलाई चाहिँ उपलब्ध गराउँछौँ। सहज तरिकाले बिक्री भइरहेको छ। अब रूपन्देहीको मार्केट दिनको 7 कुइन्टल छ।
सिजनको बेला च्याउ प्रति केजी 160मा आफ्नै फार्मबाट बिक्री भइरहेको र च्याउ बेच्नको लागि चाहिँ खासै समस्या नभएको भनेर यसको बारेमा थप प्रष्ट पार्दै हुनुहुन्छ।
अब हामीले स्थानीय तवरमा जो च्याउमा चाहिँ आउनुहुन्छ, च्याउकै टहरासम्म आइपुग्नुहुन्छ, थोक र चाहिँ स्थानीय दरमा 160 रुपियाँ केजी चाहिँ पर केजीको दरले चाहिँ तपाईँको थोकमा पनि त्यही हो। तपाईँको फुटकरमा जो अलिकति च्याउ चाहिँ ताजा च्याउ खान इच्छुक हुनुहुन्छ उहाँहरू यहीँ फर्ममा आइपुग्दा उहाँहरूलाई 160 रुपियाँ केजी उपलब्ध गराउँदैछौँ हामी।
वैदेशिक रोजगारमा जाँदाखेरि महिनाको लाख रुपियाँभन्दा बढी कमाउने महेश मल्ल आफ्नै देशमा केही गर्नुपर्छ भनेर अन्तत 9 वर्षको लामो बसाइपछि स्वदेशमै आएर आफ्नै माटोमा पसिना बगाउँदैछु भन्नुहुन्छ।
अब विगत मैले भन्नुपर्दा मेरो आफ्नो उसमा म विगत 9 वर्ष 9.5 वर्ष चाहिँ मकाउमा काम गरेँ। मेरो राम्रो थियो जागिर, लाखौँ रुपियाँ महिनाको कमाउँथेँ त्यहाँ। भनेपछि त्यस्तो जागिर पनि अब छोडेर नेपालमा केही गर्नुपर्छ, आफ्नो धरती माटोमा खुन पसिना यहीँ बगाउने हो भन्ने किसिमको सचेतमा आफूलाई आइसकेपछि नेपालमा केही गरिरहेको छु। अहिले राम्रो व्यवसाय चलिरहेको छ। मेरो माछाको छ, तपाईँको च्याउको छ, तरकारी छ। त्यस्तै मेरा चाहिँ दाजुभाइहरूलाई, नेपाली दाजुभाइहरूलाई के भन्न चाहन्छु भने 2-4 कट्ठा 2-4 रोपनी जग्गा नहुने मान्छे कमै छौँ नेपालमा। ती आफ्नै बारीहरू तपाईँको आज चाहिँ बाँझो परिरहेछ, आफ्नै खेतहरू बाँझो परिरहेछ। आउनुहोस्, आफ्नै देशमा केही नयाँ किसिमको, पुरानो पहिलाको जमाना जस्तो बाबुबाजेले चाहिँ हलो जोते पुरानो ढाँचाले चाहिँ कृषि प्रणाली नगरौँ। अब आधुनिक जस्तै च्याउ छ, माछा छ, कुखुरा छ, बाख्रा छ, हाँस छ, एउटा देशमा पनि आत्मनिर्भर हुने र आफूलाई पनि स्वरोजगारी हुने। त्यसले गर्दा लाखौँ किसिमको चाहिँ अपर्च्युनिटीहरू नेपालमा छ। तर त्यसको लागि के छ भने आज हामीले विदेशमा बगाएको पसिना नेपालमै बगाउँ र नेपालमै केही गरौँ भन्ने सोच राख्नुहोस्, आउनुहोस्। आज नहोला, भोलि नहोला, तर पर्सिको दिन कसो नहोला। तपाईँको यही आफ्नो पसिनालाई चाहिँ तपाईँको मोतीकै रूपमा चाहिँ परिणत गरौँ नेपालमा। नेपालमा हुन्छ त, उत्पादन हुन्छ त। विभिन्न किसिमका म बाहेक अरू पनि थुप्रै लाखौँ चाहिँ हुनुहुन्छ अहिलेका चाहिँ युवा जेनेरेसन, जसले चाहिँ कृषिमा चाहिँ अहिले बिस्तारै बिस्तारै कोल्टो फेर्दैछ देशले, कृषिमा लाग्नुभएको छ र लाखौँ रुपियाँ आम्दानी गर्नुभएको छ। विदेशको लाख र नेपालको हजार, नेपालको हजारले जित्छ। त्यही सोच्नुहोस्, आउनुहोस्, नेपालमा केही गर्नुहोस्। त्यसको लागि चाहिँ तपाईँको देशले तपाईँहरू जस्तो चाहिँ युवा जनशक्तिलाई विदेशी होइन स्वदेशमै माग गरिरहेको छ।
अन्त्यमा जो कोही पनि च्याउ खेती गर्न अथवा तरकारी खेती गर्न, माछा पालन गर्न इच्छुक हुनुहुन्छ भने उहाँलाई हिचकिच नमानिकन सम्पर्क गरेको खण्डमा उहाँले सहयोग पनि गर्ने भनेर भन्दै हुनुहुन्छ।
अन्तिममा म के भन्न चाहन्छु भने आदरणीय जुन श्रोता महानुभावहरू हुनुहुन्छ, जसले चाहिँ यो चाहिँ अहिले युट्युबको चाहिँ भिडियो हेर्दै हुनुहुन्छ, उहाँहरूलाई म के भन्न चाहन्छु भने च्याउ खेती गर्न इच्छुक जो कोही महानुभावहरू हुनुहुन्छ हामीसित सम्पर्क गर्नुहोस्, आउनुहोस्, हेर्नुहोस्। हामीले चाहिँ विगतमा पनि च्याउको बारेमा तालिमहरू कार्यक्रमहरू सञ्चालन गऱ्यौँ यहाँ र विभिन्न किसिमका उहाँहरूलाई चाहिँ म निरन्तर रात दिन नभनिकन उहाँहरूलाई कस्तो किसिमको बिउ चाहियो, तपाईँको परालको बारेमा कस्तो जानकारी हो, टनेल बनाउनुको बारेमा जानकारी, मेन पावरदेखि लिएर सम्पूर्ण चिजमा उहाँहरूलाई म सहयोग गर्न चाहन्छु। तर उहाँहरू आउनु पर्यो, बुझ्नु पर्यो। यसको लागि विस्तृत जानकारीको लागि यसै भिडियोको डिस्क्रिप्सनमा हेर्नुहोला तपाईँको। त्यही भन्दै अब मेरो भाइलाई धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार।